यानद्वारा विश्वभरि घुम्ने गर्दथ्यो। न कुनै पाइलट चाहिन्थ्यो, न कुनै इन्धन चाहिन्थ्यो। पुरै मोडालिटी बनाएर, त्यसको डिजाइन बनाएर भित्रै नुहाउन पाउने ठाउँ, भित्रै गएर स्नान गर्ने, भित्रै स्विमिङ खेल्ने, भित्रै पर्वतहरूको डिजाइन, भित्रै पहाडहरूको डिजाइन, भित्रै ध्यान गर्न पाउने, भित्र मेडिटेसन गर्न पाउने, भित्र योग गर्न पाउने, भित्र शास्त्र सुन्न पाउने, भित्र वेदको रिसर्च गर्न पाउने विमानको आविष्कार गर्नुभएको थियो ऋषि कर्दमले। त्यस्ता वैज्ञानिकहरू हाम्रा भन्छु, मैले देशमा एउटा क्रान्ति ल्याउन खोजिरहेको छु। आदरणीय सज्जनवृन्द महानुभावहरू, हाम्रो जो हेर्ने सोचाइ छ, हामीभित्रको जुन साङ्गुरिएको विचार छ, अबदेखि यो राष्ट्रमा जन्मेका व्यासहरू, धर्मगुरुहरू, अभियन्ताहरू, आध्यात्मिक चिन्तकहरू केवल कर्मकाण्डीमा मात्र सीमित हुँदैन। यो देशको महामहाभारहरू बोकेर विश्वको संस्कार, संस्कृति र सभ्यतालाई विश्वभरि उजागर गरेर राष्ट्रको स्वाभिमानलाई, राष्ट्रको गौरवलाई, नेपाल आमाको शिरलाई विश्वको सामु सगरमाथा जस्तै ठाडो बनाएर हिँड्न सक्ने क्षमता र पावर हामीसँग छ भन्ने कुराको प्रुभ गर्नको लागि पनि आज हामी यो ठाउँमा आएका छौँ। हामीसँग त्यो तागत छ। यदि राज्यले साथ दिन्छ भने, म त भन्छु, यदि राज्यले मलाई साथ दिन्छ भने मेरो अभियानबाट मात्रै मैले 20 वर्षमा लगभग लगभग 40% परिवर्तन ल्याउन सक्छु नेपाली समाजमा, युवाहरूमा, नेपालका हरेक नागरिकहरूलाई म ऊर्जाशील बनाउन सक्छु। मेरो मेडिटेसनले, मेरो ज्ञानले, मेरो स्पिरिचुअल स्पिचले ममा त्यो क्षमता छ। त्यसकारण हामीहरू जस्ता व्यासहरू केवल कर्मकाण्डमा मात्र सीमित हुने होइन, कहिले यजमानले बोलाउन र श्राद्ध गरौँला भनेर बस्ने होइन। म यो व्यासपीठबाट तमाम पण्डितज्यूहरूलाई, वाचकहरूलाई निवेदन गर्न चाहन्छु, हामीमा त्यो क्षमता छ, त्यो ऋषिहरूको तागत हामीभित्र लुकेर बसेको छ, जसलाई वैज्ञानिक तरिकाले समाजमा हामीले प्रस्फुटित गरेर विश्वलाई नै नेपालप्रतिको ध्यान केन्द्रित गराउन सक्ने क्षमता हामीसँग छ। त्यो क्षमतालाई उजागर गर्नुपर्दछ भन्ने मेरो मान्यता हो। हामी कुनै कुरामा कमी छैनौँ। सन्तहरू भनेको शक्ति हो, देशको पिल्लर हो। आज भारतको इतिहासमा हेर्नुभयो भने त्यो भारतको इतिहासमा 75% विकासको अवधारणा ल्याएका भनेका हामी जस्ता व्यासहरूले हो, हामी जस्ता सन्तहरूले त्यहाँ ल्याइराख्नु भएको छ। सन्तहरू राजनीतिको आधारमा हिँड्ने होइन, सन्तहरू सत्ताको आधारमा हिँड्ने होइन, सन्तहरूले राजनीति गर्ने होइन। राजनीतिक कर्मीहरूले, राज्यका शासकहरूले सन्तहरूबाट केही सिक्ने त्यो खालको वातावरण हामीहरूले सिर्जना गर्नुपर्दछ। हाम्रो कर्तव्य त्यो हो। आज यही कुरालाई उजागर गर्नको निम्ति आज हामीले यो अभियानलाई अगाडि बढाउँदै हिँडिरहेका छौँ। आज हाम्रो देश विकासोन्मुख मार्गभित्रतिर अविलम्बन भई हुँदै गइरहेको छ। हामीले जनताहरूलाई, हामीले भक्तहरूलाई सुसूचित गराउने हो। राष्ट्र निर्माण अभियानमा, राष्ट्रको समृद्धि अभियानमा हामी पनि साथ दिनुपर्दछ। विरोध होइन, चेतना दिनुपर्दछ। सही कुराको जो उप बसेर काम गरिरहेको छ उहाँहरूलाई देशको धेरै धेरै संवेदनशील कुराहरू, साना साना कुराहरूको विषयमा त्यति ख्याल हुँदैन। त्यस कारणले गर्दा अभियन्ताहरूबाट, राज्यका शासकहरूबाट कहिलेकाहीँ त्रुटि देखिएको हुन्छ, तर त्यो उहाँहरूले नजानिकन पनि गरिएको हुन्छ। हामी जस्ता सन्तहरूले, हामी जस्ता अभियन्ताहरूले उहाँहरूलाई सचेत गराउने, हेर्नुहोस् है, हजुरले जुन काम गर्दै हुनुहुन्छ यहाँबाट यसरी जानुपर्छ, यसरी गयो भने यसले गर्दा भविष्यमा यो खालको कुरालाई स्थापना गर्न सक्दछ भनेर हामीले त्यो प्रपोजल लिएर जाने हो। मैले केही समयभित्र मन्त्रालयहरूमा जान्छु, अहिले पनि जान्छु। यहाँबाट कार्यक्रम सके पछाडि पर्सि पनि मेरो एउटा मन्त्रालयमा भेटघाट छ। धेरै नेताज्यूले, धेरै मन्त्रीज्यूले मलाई एकदम प्रेरणा पनि दिनुभएको छ। वास्तवमा हजुर जस्तो आध्यात्मिक व्यक्ति नेपालमा हामीले हजुरलाई रत्नको रूपमा पाएका छौँ, हामी गर्वान्वित छौँ भनेर मन्त्रीज्यूले भन्नुहुन्छ। मलाई हृदय गदगद हुन्छ। म त्यहाँ गएर भन्छु, हेर्नुहोस्, हामी जनताहरू, हामी अभियन्ताहरू पनि यही अभियानमा छौँ। नेपाल भूमिलाई विश्वको एक मात्र गएर सबैको ध्यान केन्द्रित बनाउने राज्य बनाउनु पर्दछ। आज नेपालीहरू जन्मने बित्तिकै नेपाली युवाहरूलाई डिप्रेसन एउटै कुरामा छ। त्यो डिप्रेसन भएको कारण के हो थाहा छ? अमेरिका जान पाइन भनेर, अमेरिका जान पाइन, क्यानाडा जान पाइन, अस्ट्रेलिया जान पाइन भनेर मरिहत्ते गर्छन्। भिसा आएन भनेर बाबुआमासँग घुर्की देखाएर, रोएर कराएर डाँको छोडेर डिप्रेसनको मुरमा आधारमा उनीहरू आइरहेका छन्। आखिर किन यस्तो? हामीलाई त अमेरिकाको मोह किन, अस्ट्रेलियाको मोह किन, त्यहाँ जान पाइन भनेर घर जग्गा जमिन बेचेर किन मरिहत्ते गर्छन्? कमसेकम अबदेखि हामी अमेरिका जाने होइन, अमेरिकाका नागरिकलाई, युरोपका नागरिकलाई नेपालभित्र आउन लालायित बनाउनु पर्दछ। हाम्रो अभियान के हो? हामी त विदेशी भोगभूमिका भोका होइन, हामी आफ्नै देशमा बसेर देशलाई समृद्धि बनाउँछौँ, नेपाल आमालाई खुसी बनाउँछौँ, नेपाल आमाको सेवा गर्छौँ, यहाँ जन्मेका हरेक नागरिकलाई ऊर्जाशील बनाउँदछौँ। आध्यात्मिक चिन्तनको माध्यमबाट हामी त्यो अभियानमा अगाडि बढिरहेका छौँ।
भगवान श्री कृष्णले पनि त्यो क्रान्तिको बिजुली फुक्नु भएको थियो। कृष्ण भन्ने बित्तिकै दही चोरेर खाने, गोपिनी नचाउने, हाम्रोमा त्यो खालको भ्रम छ। तर मैले बताउने प्रवचनमा, मैले अध्ययन गरेको कुरामा, मैले अध्ययन गरेको विज्ञानमा कृष्णले कहिले पनि गोपिनीलाई मात्र नचाउन सीमित गराउनु भएन। गोपिनी भनेको अलग पार्ट हो। अहिले म हजुरलाई गोपिनीतिर लिएर जान चाहदिनँ। गोपिनी भनेको हामी हो। गोपिनी भनेको नारी होइन, गोपिनी भनेको छोरी मान्छे होइन। गोकै अर्थ हुन्छ इन्द्रिय, पिनीको अर्थ हुन्छ पिउनु। जसले यो इन्द्रिय भनेको आँखा हो, इन्द्रिय भनेको कान हो, इन्द्रिय भनेको छाला हो, इन्द्रिय भनेको नाक हो, इन्द्रिय भनेको जिब्रो। कानले गएर श्रीकृष्णका कथाहरू सुन्नु यो गोपिनी हो। आँखाले गएर महान व्यक्तिहरूको दर्शन गर्नु यो पिउनु हो, यी गोपिनी हो। छालाले गएर तुलसीहरूको वनस्पतिहरूको सुगन्ध लिएर शरीरभित्र भाइब्रेसन प्रवेश गराउनु त्यो के हो? त्यो गोपिनी हो। यस्ता खालका मेडिटेसनहरू गरेर शरीरलाई तन्दुरुस्त बनाउनु, शरीरलाई हेल्दी बनाउनु। हेल्दी यदि शरीर भयो भने विचार सही आउँछ हामीहरूमा। हो, यही कुराहरू जसले जीवनमा व्यवहारमा उतारेको छ ती गोपिनी हो। भने पछाडि यहाँ खालि नाच्ने मात्रै गोपिनी हो त? गोपिनी हजुर हामी बन्नुपर्दछ। जबसम्म हामी गोपिनी बन्न सक्दैनौँ तबसम्म ऊर्जा हामीले प्राप्त गर्न सक्दैनौँ। त्यही भएर म व्यासपीठबाट के निवेदन गर्न चाहन्छु भने आदरणीय अग्रज व्यक्तित्वहरू, राज्यका प्रमुख व्यक्तित्वहरूलाई मैले जहिले पनि भन्छु मञ्चबाट, हजुरले दुई कुरामा क्रान्ति ल्याउनु पर्दछ आफ्नो देशमा, एउटा आहारमा, अर्को विहारमा। जबसम्म आहार र विहारमा क्रान्ति आउँदैन तबसम्म राष्ट्रको समृद्धि हुँदैन। पहिला पहिलाका ऋषि मुनिहरूले, पहिला पहिलाका सूर्यवंशी प्रतापी राजाहरूले, चन्द्रवंशी राजाहरूले के गर्नुहुन्थ्यो भने दिनभरि काम गर्नुहुन्थ्यो, राज्यको शासक गर्नुहुन्थ्यो, अनि रात्रिमा उहाँहरूले अर्ध भनेको आधी पेट मात्र भोजन खानुहुन्थ्यो अरे। किन आधी पेट ती राज्यका शासकहरूले खानुहुन्थ्यो भनेर मैले यसो विचार गरेको, जसले रातिमा टन्न पेट फुटुन्जेलसम्म खाना खान्छ त्यसको बुद्धि, त्यसको दिमाग बोझो हुँदो रहेछ। हामीले टन्न खाना खायौँ भने हामीमा त विकारहरू पैदा हुँदो रहेछ। हामीले मदिरा पान गऱ्यौँ भने, हामीले गएर तामसी भोजन खायौँ भने हाम्रो बुद्धिमा विकार हुँदो रहेछ, विकार पैदा हुँदो रहेछ। अनि रात्रि सुत्ने बेलामा के हुन्छ त हाम्रो दिमागमा त्यही विकार घुम्न थाल्छ। अनि बिहान उठेर हामीले देशको विषयमा सोच्न सक्दैनौँ, राज्यको समृद्धिको विषयमा सोच्न सक्दैनौँ। कहिलेकाहीँ जबरजस्ती सोचिहालेछौँ भने पनि हामीले बोलेको कुरा सिद्ध हुँदैन, किनभने हाम्रो शरीर नै ठिक छैन, हाम्रो शरीर नै, हाम्रो मन, हाम्रो पवित्र, हाम्रो बुद्धि नै पवित्र छैन, अनि हामीले बोलेका कुराहरू सिद्ध हुँदैन। त्यही भएर राज्यका आदरणीय व्यक्तित्वहरूले, राज्यका ठुला ठुला पदमा बस्नुभएका व्यक्तित्वहरूले, राज्यका शासकहरूले गएर यो आहार विहारमा परिवर्तन ल्याउनु पर्दछ। राज्यको धनले, राज्यको श्रीले गएर ती आहार विहारमा, ती नराम्रा कुराहरूमा गएर लगानी लगाउनु हुँदैन। राज्यको सम्पत्तिले श्राप छ। त्यही भएर अलिकति थोरै खाना खाउँ, राम्रो खाना खाउँ, शाकाहारी भोजन खाउँ, सत्वगुणी भोजनहरू खाउँ। त्यो भयो भने रात्रिमा के हुँदो रहेछ भने, जस्तै मैले यही गौरादहको महोत्सवको विषयमा मैले धेरै चिन्तन गर्छु रात्रिको समयमा। मैले कहिले पनि म तयारी गरेर कोठाभित्र रिहर्सल गरेर म स्टेजमा जाँदिनँ। यो मेरो आफ्नो एउटा परमात्माले दिएको गिफ्ट हो। मैले सोच्छु, राति सोच्छु, किनभने राति टन्न खायो भने निन्द्रा लाग्छ, अलिकति खाएर सुत्दाखेरिमा राति सकारात्मक कुराहरू आउँदो रहेछ। मैले गरेको कुरा ठिक छ कि छैन, मैले बोलेको कुरा हिजो ठिक भयो कि भएन भनेर राति एनालाइसिस गरिँदो रहेछ थोरै खाएर सुते पछाडि। अनि त्यस पछाडि त्यो कुराले आफूले आफूले एकातिर आफ्नै मनबाट प्रश्न जाग्छ, अर्को कुरा आफैले उत्तर दिन्छ। मैले राज्यको लागि, मैले नेपाली जनताको लागि, मैले नेपाल आमाको लागि मैले कसरी समृद्धि गर्न सक्छु, कसरी राष्ट्रको स्वाभिमान, स्वाधीनता, अखण्डतालाई गएर कसरी विश्व सामु पुर्याउन सक्छु भनेर एक पक्षले चिन्तन गर्दो रहेछ, अनि अर्को पक्षले सकारात्मक सोच दिँदो रहेछ, तैँले यो गर है, यदि यो गरेर यो मोडालिटीबाट अगाडि बढिस् भने त विश्वको शक्तिशाली व्यक्ति बन्न सक्छस् भनेर भित्रको अर्को गएर चेतन शक्तिको खालको ज्ञान दिँदो रहेछ। हो, यो कहाँबाट प्रादुर्भाव हुँदो रहेछ भन्दा आहार र विहारबाट। तर यो दुईटा कुरामा राज्यले ध्यान पुर्याउनु पर्दछ, एउटा आहार, अर्को विहार। यहाँले बुझ्नुभयो, म धेरै भनिरहनु पर्दैन। यो कुरालाई राज्य पक्षले गएर जनमानसमा इस्टाब्लिस गर्न सक्यो भने नेपाल स्विजरल्यान्ड बन्न 10 वर्ष कुर्न पर्दैन, एकै वर्षमा बन्छ, यसमा कुनै दुई मत छैन। अमेरिकाभन्दा पनि शक्तिशाली बन्न सक्छ देश, चीनभन्दा पनि शक्तिशाली बन्न सक्छ। भारतले त नेपालबाट सिकेको भाइ, आज आएर भारत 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 भनेर भन्छौँ, त्यो भारत त अस्ति भर्खरले हामी नेपालीबाट सिकेको सभ्यता हो, हाम्रो देशमा जन्मिनुको वेद व्यासबाट सिकेको सभ्यता हो त्यो भारतले। हाम्रो देशको गएर श्रृङ्ग ऋषिबाट सिकेको सभ्यता हो, हाम्रो देशमा जन्मिनुभएका पतञ्जलीबाट सिकेको सभ्यतालाई उसले गएर जीवनमा यथार्थमा उतारेर आज भारत विश्वमा शक्तिशालीको रूपमा अगाडि उदाउँदैछ। हामी पछाडि हट्दैछौँ। जुन बाउले विश्वलाई गएर त्यो संस्कार सिकायो, आज त्यही बाउ गएर कमजोरी बन्दै जानु के हो त भन्दा यही आहार विहार सन्तुलित नहुँदाखेरिमा हो। त्यही त्यही भएर यो कुरालाई हामीले शक्तिशाली बनाउनको लागि यी दुईटा कुरामा विचार पुर्याएर अगाडि बढ्नु पर्दछ। म यो व्यासपीठबाट यही निवेदन गर्न चाहन्छु।